ज्येष्ठ नहुने मानिस नै हुँदैन क्या, त्यो नियम हो, त्यो अनिवार्य हो। त्यो बाटो नटेकी कोही पनि ठाउँमा पुग्न सकिँदैन। त्यसो भएको हुनाले यो अनिवार्य कुरा हो, नियमित कुरा हो। त्यसो भएको हुनाले त्यो स्टेजमा ढिलो छिटो मात्रै हो। कोही अलिक छिटो हामी त्यो चरणमा पुग्छौँ, कोही अलिक ढिलो पुग्छौँ, पुग्नु त पुग्छौँ त्यहाँनिर। त्यसो भएको हुनाले यो आज ज्येष्ठ नागरिकहरूको मात्रै सवाल होइन, यो तमाम मानिसहरूको सवाल हो। यसो भएको हुनाले यो सवाललाई लेटाङ नगरपालिकाले कसरी बुझिरहेको छ, के गरिरहेको छ भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको हुन सक्दछ। अब अलिकति तरिका चाहिँ थोरै फेरिएको छ। अघि हाम्रो ज्येष्ठ नागरिक पूर्व अध्यक्षज्यूले भन्नुभयो, वर्तमान अध्यक्षज्यू स्वास्थ्य अवस्थाले उहाँ बिदा भइसक्नुभयो। एक मिनट हामीले मौन धारण गरेर सम्झ्यौँ उहाँलाई। अहिले के छ भने ज्येष्ठ नागरिकहरूलाई वनभोज लाने, ज्येष्ठ नागरिकहरूलाई घुमाउनु लाने, ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यो खाले क्रियाकलापहरू तपाईँहरूले कम देखिरहनु भएको छ। अब चिन्ता मेरो के हो भन्दाखेरि त्यो भ्रमण जानु, पिकनिक जानु समस्या होइन, जान सकिन्छ। तर त्योभन्दा पनि प्रमुख समस्या चाहिँ के भएर आएको छ भन्दाखेरि थुप्रै ज्येष्ठ नागरिकहरू छोराछोरी हुँदाहुँदै पनि अपहेलित भएको स्थिति छ। आफ्नो समय उन्जेल कमाइ गर्यो, जुटायो, नानीहरू पढायो, लेखायो, ठुलो मान्छे बनायो, त्यस पछाडि ज्येष्ठ नागरिकहरूलाई फर्केर नहेर्ने चाहिँ प्रणालीहरूको विकास भएर गयो। जसले हेर्नु भएको छ उहाँहरूलाई त मुरी मुरी धन्यवाद, जसले हेर्नु भएको छ मुरी मुरी धन्यवाद। तर अहिले हाम्रो समाजमा यो समस्या भइरहेको छ। छोरो गयो अस्ट्रेलिया, तर सन्दर्भ चाहिँ नमिलोस् है, कसैसँग मिलोस् भनेर म भन्दै छैन। यो छोरी अमेरिका, यस्तै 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 यस्तै, तर बुवा आमाको हालत पातलो। यसो भएको हुँदाखेरि यो चिन्ताले गर्दाखेरि अब नेपालमा तीन तहको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब हामी केन्द्रको कुरा अहिले नगरौँ, प्रदेशको कुरा अहिले नगरौँ, हामीले स्थानीय सरकारको कुरा गरौँ। स्थानीय सरकारले के गर्दैछ त ज्येष्ठ नागरिकहरूको लागि? किनभने ज्येष्ठ नागरिक आज यहाँ हुनुहुन्छ, अब हाम्रो पालो आइगयो, अब हाम्रो सकिएपछि अर्को पालो आइगयो। त्यसो भएको हुनाले यो दूरगामी हिसाबले एउटा महत्त्व राख्ने ऐन हामीले बनाएका छौँ। एउटा ऐन चाहिँ लेटाङ नगरपालिकाले बनाएको छ 2082 सालमा। 82 साल 5 महिना 15 गते ऐन बनाएर चाहिँ हामीले प्रमाणित गरेका छौँ। अब यसको कार्यान्वयन गर्नुपर्ने बेला आएको छ। यो के हो भन्दाखेरि ज्येष्ठ नागरिकहरूको लालन पालन सुरक्षाको व्यवस्था। जस्तै छोटकरीमा भन्छु, उपप्रमुखज्यूको संयोजकत्वमा अध्यक्षतामा यो समिति बनेको छ। अघि पनि उहाँसँग मेरो कुरो भएको छ, कमसेकम त्यो समितिको बैठक छिटै डाक्नुहोस् र छलफल थालौँ र एउटा ज्येष्ठ नागरिकको हेरचाह गर्ने केन्द्र नै स्थापित गर्ने भन्ने छ यसमा। जसको छोराछोरीले मजाले र राम्रो हेरचाह गर्नुभएको छ त्यो त ठिकै छ, तर यदि त्यस्तो स्थिति छैन भने त्यसको उपाय अब हामीले यहाँनिर खोजेका छौँ। ज्येष्ठ नागरिक हेरचाह केन्द्र स्थापना गर्ने, जसको घरको आम्दानी राम्रै छ तर भौतिक रूपले उपस्थित भएर हेरचाह गर्न सक्दैन भने वर्षभरि लाग्ने, महिनामा लाग्ने खर्च उसँग अदा गर्ने र हेरालु राखेर उहाँको हेरचाह गर्ने भन्ने परिकल्पना हामीले गरेका छौँ। छोराछोरी छ, राम्रै कमाएको छन्, तर उनीहरू यहाँ छैन नि त, अमेरिका छन्, जापान छन्। यदि त्यसो भनेर पाउँदैन, बाबुआमालाई हेरचाह गर्ने खर्च कति लाग्छ महिनाको, वर्षको भन्ने हामी हिसाब निकाल्छौँ। त्यो बराबरको त्यो नानीले जम्मा गरिदियोस्, हेरदेख गर्ने व्यवस्था नगरपालिकाले गर्नेछ भनेर हामीले व्यवस्था गरेका छौँ। यदि कमाउने पनि छैन, होइन, छोराछोरी पनि कमाउने छैन, हेर्ने मान्छे छैन भने नगरपालिकाले आफ्नै खर्चले यहाँनिर चाहिँ केयरिङ सेन्टरमा राख्ने व्यवस्था गर्ने भनेर हामीले ऐन बनाएका छौँ। अर्को कुरा के छ भने घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ र उहाँहरूको लालन पालन के भइरहेको छ भनेर यो ऐनले अब अनुगमन गर्छ। तपाईँहरूको घरमा आएर ज्येष्ठ नागरिकलाई चाहिँ ठिक ढङ्गले हेरदेख भएको छ कि छैन, ठिक ढङ्गले खानपिन भएको छ कि छैन, ठिक ढङ्गले औषधि उपचार पाएको छ कि छैन भनेर नगरपालिकाले एउटा टिम बनाउँछ उपमेयरज्यूको संयोजकत्वमा, त्यहाँ नगर प्रहरी हुन्छ, अरू पनि टिम हुन्छ त्यहाँ। त्यो टोलीले ज्येष्ठ नागरिकहरूसँग भेट्ने, भेटेर त्यो उपचार मात्र होइन, उपचार त हामी निरन्तर छौँ, तर दुःख सुखको कुरा सुन्ने, कतै अपहेलित छ, हेपिएको छ र अपमानमा परेको छ भने त्यसको चाहिँ यो ऐनले अब तान्छ। अब उहाँहरूलाई हामी बोलाउँछौँ, सोध्छौँ उहाँहरूलाई के हो कुरा, यदि तपाईँ सक्नुहुन्न भने हिसाब किताब जम्मा गर्नुहोस्, सहमति हुन्छ भने ज्येष्ठ नागरिक हेरचाह केन्द्रमा हामी राख्छौँ, त्यो व्यवस्था नगरपालिकाले मिलाउँछ भनेर यो ऐन हामीले बनाएका छौँ। यो ऐनको कार्यान्वयन गर्दै जाने क्रममा कोही पनि ज्येष्ठ नागरिकहरू अपहेलित नहोस्, हेरचाह नपाएको स्थिति नहोस् भन्ने हिसाबले यो अगाडि बढाइएको छ। यो धेरै पालिकाहरूमा यो छैन। यो ऐन बनाउने पालिका सायद मेरो जानकारीमा आएर धेरै छैन, हामीले यो अगाडि बढाएका छौँ। त्यसो भएको हुनाले ज्येष्ठ नागरिकहरूको सम्मानित जीवन जिउनुको लागि यो ऐन महत्त्वपूर्ण छ। तपाईँहरूले पनि बेला बेलामा ऐन बनाएको छ भनेर त मेयर साहबले भन्नुभयो, के हुँदैछ भनेर बेला बेलामा चासो राख्नु पर्यो, किनभने हाम्रो पनि कामहरू थुप्रो हुन्छ। त्यो पालिकामा गएपछि कुलो पैनी झुन्डेर मर्ने, बेवारिसे लास होइन, यो कैयौँ समस्याहरू आउँछ। त्यसो भएको हुनाले यहाँहरू समितिको साथीहरूले विशेष गरी सबैले त भ्याउनु न, त्यो ऐन हामीले पढ्न पाउनु पर्यो। यस्तो एकचोटि अब आउने वर्ष ज्येष्ठ नागरिकहरूले यो ऐनको बारेमा हामीलाई पढाउनु पर्यो भनेर चाहिँ एउटा कार्यक्रम राख्ने। त्यसो भए यो ऐनको कार्यान्वयन हामीले गर्न सक्यौँ भने हामी ज्येष्ठ नागरिकहरू सम्मानितपूर्वक बाँच्न सक्छौँ। यसको बारेमा मैले यति नै भने। साँच्चै ज्येष्ठ नागरिक चाहिँ त्यो पिकनिकमा देख्न पाइन्छ कि पाइँदैन, मेरो चिन्ता चाहिँ त्यहाँनिर छ। कति नै होला, 1.5-2 लाख हुँदाखेरि राम्रो पिकनिक खाइहालिन्छ होइन, राम्रो भ्रमण गरिहालिन्छ। तर ज्येष्ठ नागरिकको हामी नाम लिने, तर जाँदाखेरि चाहिँ भरे ज्येष्ठदेखि तल्लो माइलो साइलो खाले मान्छेहरूले मात्रै पिकनिकमा चाहिँ देखिरहने। अब यिनीहरू म देखिरहेको छु। मैले भनेको थिएँ यो कार्यक्रम चाहिँ यहाँ होइन है, तल भुइँमा गर्ने, किनभने ज्येष्ठहरू लिस्नु चढाउन सक्नुहुन्न भनेको थिएँ मैले हाम्रो शाखा प्रमुखलाई। उहाँले चाहिँ के बुझ्नुभएछ भने यहाँ भुइँ सम्झिनु भएछ, यो भुइँमा त कसरी राख्नु भनेर कुर्सी ल्याउनु भएछ यहाँ हाम्रो चाहिँ शाखा प्रमुखले। मैले भनेको चाहिँ लिस्नु चढ्नु गाह्रो हुन्छ, तल घाम पनि तापिन्छ, तल गरौँ मजा आउँछ भनेको थिएँ। उहाँले चाहिँ आएर हेर्नुभएछ भुइँमा त कुर्सी पनि छैन, हट कुर्सी त ल्याउनुपर्छ भनेर यहाँ कुर्सी राख्नु। कहिले बुझाइ पनि यस्तो हुन्छ क्या। त्यो जे होस्, अब आउने दिनमा हामी सहज ढङ्गले कार्यक्रमहरू गर्नेछौँ। त्यसो भएको हुँदाखेरि यदि तपाईँहरू चाहिँ नि ज्येष्ठ नागरिकहरू नै सहभागी हुने खालको कार्यक्रमहरू चाहिँ राख्नुपर्छ है। ज्येष्ठ नागरिक जानु सक्नु पर्यो, ज्येष्ठ नागरिकले खानु सक्नु पर्यो, ज्येष्ठ नागरिकले घुम्नु सक्नु पर्यो क्या। यदि ज्येष्ठ नागरिकको नाममा हामी कार्यक्रम राख्छौँ, भरे माइला नागरिक र कान्छो नागरिकहरूको भिड चाहिँ भइदियो भने अलिकति मान्छेले हेर्दा पनि होइन, नाम त ज्येष्ठ नागरिकको थियो, यहाँ त माइला र कान्छो नागरिकहरू पो पिकनिक खाइरहेछन्, माइला र कान्छोहरू पो भ्रमण घुमिरहेछन् भन्यो भने अलिकति सुहाएन नि त। त्यसैले हामीले भिजिट जाँदाखेरि पनि धेरै टाढो होइन, होइन, धेरै टाढो टाढो जानु हुँदैन, हाम्रो स्वास्थ्यले साथ दिँदैन। कमसेकम नजिकका धार्मिक स्थलहरू हेर्नुपर्छ। कहिले कहिले ज्येष्ठ नागरिकहरू उहाँ इन्डियाको कुन ठाउँ अरे, महाकालीको कुन ठाउँ अरे भनिरहेको छ, मलाई डर लाग्छ क्या। त्यत्रो पाएको मान्छेहरू त्यो महाकालीको त्यो कुन पहाड चढिरहेको, मलाई शङ्का के लाग्यो, साँच्चैको ज्येष्ठ गएन त्यहाँनिर, माइलो ज्येष्ठ कि कान्छो ज्येष्ठ गएर पैसा चाहिँ ज्येष्ठकै खर्च भयो, तर जानु चाहिँ माइलो कान्छो ज्येष्ठहरूले भ्याए। त्यसो होइन, साँच्चैको ज्येष्ठ को हुन् होइन, साँच्चैको ज्येष्ठ पत्ता लगाउनुहोस् र कहाँनिर उपयुक्त हुन्छ। जस्तै अब बालाजी धाम नजिकै छ हाम्रो होइन, धेरै अप्ठ्यारो पनि होइन, पहाडमा चढ्नु पर्दैन, त्यस्तै त्यस्तै यो मैदान। त्यसो भएको हुनाले हामीले पहाडी क्षेत्र र विकट क्षेत्र रोज्नु हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू यदि चाहनुहुन्छ भने यो हिउँदे अधिवेशन अब अहिले जाडोमा सम्भव छैन, हाम्रै उमेर त जाडो ल्याएर गाह्रो पार्छ, यो ज्येष्ठ उमेरलाई त झन् गाह्रो हुनसक्छ। हिउँदे अधिवेशन पछाडि यदि तपाईँहरू चाहिँ अब यसमा यस्तो छ फेरि ज्येष्ठ नागरिकहरू हामी धेरै छौँ। अब मेरो आँकडामा, नगरपालिकाको आँकडामा के छ भन्दाखेरि यो सामाजिक सुरक्षा भत्ता छ नि, अहिले पनि कुरा भयो, यो चाहिँ नि पाँचौँ राष्ट्रिय ज्येष्ठ नागरिक दिवस चाहिँ कसरी सुरु भएर रहेछ त भन्दाखेरि त्यो नेकपा एमालेको 6 महिने सरकार, त्यतिखेर प्रधानमन्त्रीको बाउ मनमोहन अधिकारी, अर्थमन्त्री भरतमोहन अधिकारी हुँदाखेरि चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई भत्ता दिनुपर्छ भनेर सुरु गरेको दिनलाई चाहिँ मानेर यो दिवस मनाउन सुरु गरेको रहेछ।